हाम्रो छोराछोरीले निःशुल्क पठन पाठनको व्यवस्था उच्च शिक्षासँग पाउँछ र सहज रूपमा हाम्रो सांस्कृतिक जगेर्नाको कामहरू गर्न सक्छौँ भन्ने जुन उत्साह र उमङ्गका साथ हामी यो प्रथम नागरिकप्रति आधारित थियौँ, तर हाल हामी निराशता बाहेक प्राप्त गर्न केही सकेका छैनौँ।
पोहोरको साल चाहिँ एउटा ड्राइभिङ भनेर आएको थियो है। अहिलेसम्म लगभग प्रथम नागरिक घोषणा गरेको थुप्रै वर्ष नै भइसक्यो। यहाँ चाहिँ मैले त्यो एउटा सुविधा चाहिँ पाएँ होइन, मतलब हाम्रो गाउँले पायो। अहिलेसम्म अरू चाहिँ मलाई चाहिँ थाहा छैन, जहाँसम्म पाएको छैनौँ हामीले।
अब प्रथम नागरिक भइसकेपछि कुनै पनि धिमालले चाहिँ रोजगार क्षेत्रमा भन्ने भने एउटाले पनि के अरे अवसर पाएको छैन अहिलेसम्म।
अहिले हामीलाई यो प्रथम नागरिक भनेर घोषणा गरेकोमा चाहिँ हामी धेरै नै खुसी छौँ होइन। हामीलाई आत्मसम्मान बडै उयो लागेको छ, तर त्यहाँबाट पाउने सुविधाहरू चाहिँ हामीले अहिलेसम्म पाए जस्तो लागेको चाहिँ छैन।
प्रथम नागरिक घोषणा गरिसकेपछि धिमाल समुदायले अपेक्षा गरे अनुरूपको कामहरू चाहिँ खासै भएको छैन। सामान्य चाहिँ थोरै थोरै पैसा चाहिँ बजेट विनियोजन गर्ने र त्यसैलाई चाहिँ अलिकति समुदायलाई दिएको हो है भन्ने सम्मको मात्रै अहिलेसम्म काम भइरहेको छ।
प्रथम नागरिक भन्ने एउटा संस्था पनि छ यहाँ धिमालको, उहाँहरूले चाहिँ बजेट दिनुहुन्छ। त्यहाँबाट चाहिँ अलिअलि यो के भन्छ, केही कार्यक्रमहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले, तर हामीलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको अब अलिकति लाभ पर्ने खालको चाहिँ केही पनि पाएको छैन सुविधाहरू।